यसको पनि कुरा छ।
अनि पहिलो कुरो त हेर्नुहोस्, जोन बारलाज्यूले जुन कुरा भन्नुभयो उत्तर बङ्गाल चाहिँ बङ्गालबाट चुनिनुपर्छ भने यसको अर्थ के हो?
पिपिएसको पनि चर्चा
यसको अर्थ चाहिँ उत्तर बङ्गालको जनताले बङ्गालबाट आफूलाई उत्पीडन भइरहेको महसुस गरेको प्रस्फुटन हो। किनभने उत्तर बङ्गालमा को बस्छन् भन्दा प्राय नै एथनिक कम्युनिटीहरू, गोर्खा, आदिवासी, राजवंशी, कोच, मेच, राभा, टोटो है, अनि सबैकै भाषा खतरामा छ, सबैकै संस्कृति खतरामा छ, संस्कार खतरामा छ। अनि यो ठाउँ सम्पूर्ण ठाउँ नै बङ्गाल सरकारद्वारा अवहेलित छ। त्यसैको ठुलो एउटा विस्फोट, त्यसैको प्रस्फुटनको रूपमा जोन बारलाजीले यो माग राख्नुभयो। यो एकछिन सुन्नुहोस् न, त्यो माग राखिसक्दाखेरि उहाँले अब कसरी राख्नुभयो, कोसँग बात मारेर राख्नुभयो, त्यसको जानकारी त छैन।
अच्छा, भनेपछि यसलाई नै पिपिएस
तर मैले चाहिँ के हेरेको छु भने जब केन्द्र सरकारले हामीलाई, मतलब भारतीय जनता पार्टीले भनौँ न, केन्द्र सरकारले भारतीय जनता पार्टीले हामीलाई दुई दुई पटक संकल्प पत्रमा पिपिएसको र 11 जात गोष्ठीको कुरा लेख्यो। अब त्यो पिपिएस लेख्दाखेरि चाहिँ केवल दार्जिलिङ पहाड मात्रै नलेखेर दार्जिलिङ पहाड, तराई अनि डुवर्समा डुवर्सलाई पनि समाहित गरेर भनेको छ भने भोलि जोन बारलाजीले भनेको कुरा त्यो प्रस्फुटन, त्यो विस्फोट चाहिँ गएर पिपिएसमा पनि टुङ्गिन सक्छ। त्यो पिपिएस हो भने त्यो पिपिएसलाई त म त स्वागत गर्छु। अनि उत्तर बङ्गालकै परिस्थितिमा पनि हेर्नु हो भने अब हाम्रो आफ्नो माग छ, तर अहिले 294 जनाको उसमा जुन हामी पिसिरहेको छौँ त्योभन्दा त उत्तर बङ्गाल त धेरै सजिलो होइन, किनभने त्यहाँनिर त एकजनाको मात्रै वर्चस्व, एउटा दलको मात्रै वर्चस्व या एउटा रेस, एउटा जातिको मात्रै वर्चस्व हुँदैन। यहाँ त थुप्रै एथनिक कम्युनिटीहरू मिलेर उत्तर बङ्गाल बसेको छ भने
भनेपछि जुन त्यो उत्तर बङ्गालको उठान भइरहेको त्यसमा तपाईँ सहमति छ?
त्यसलाई म नराम्रो भनेर चाहिँ हेर्दिनँ, नराम्रो भनेर हेर्दिनँ, मैले तपाईँलाई भने नि।
सहमति छ कि छैन?
अनि अर्को कुरा, ममता ब्यानर्जी मुख्यमन्त्रीले बङ्गाल चुनिँदैन भनेर भन्नुभयो होइन, बङ्गालको विभाजन सहन हुँदैन र यो सम्भव छैन भन्नुभयो। बङ्गाल टुक्रिन सम्भव छ कि छैन भनेर तय गर्ने चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीज्यू होइन। यो कुनै पनि राज्य टुक्रिनु जोडिनु भन्ने तय गर्ने चाहिँ संविधानको कुरा हो, संविधानले आफ्नो काम गर्छ, मुख्यमन्त्रीले भनेर हुँदैन। अनि अर्कोतिर म अझै एउटा कुरा पनि स्पष्ट गर्नु चाहन्छु, किन म भाजपामा भएकोले गर्दाखेरि भाजपाले भोलि के अडान लिन्छ म त्यो भन्न सक्दिनँ है, तर उत्तर बङ्गालकै एउटा पीडित समूहभित्रबाट एउटा त्यो जातिभित्रको म स्वयं पनि विधायक भएकोले गर्दाखेरि अलग राज्य हाम्रो विषय हो, पक्का विषय हो अलग राज्य, यो कुरालाई मैले बोकेर हिँडेको छु।
अच्छा सर, एउटा अन्तिम प्रश्न है, जसरी अहिले कोरोना महामारी छ यस्तोमा खोपलाई जुन टिकाकरण छ है, भ्याक्सिनलाई लिएर धेरै जनगुनासो आइरहेको छ कि विधायकले अझ यसमाथि पहल गरेर पर्याप्त रूपमा कोभिडको जुन खोप छ यो लगाउने कार्य भइदिए अझ राम्रो हुन्थ्यो भन्ने गुनासो आइरहेको छ। यो खोपलाई लिएर धेरै समस्याहरू भइरहेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, खोप बारेमा अब एकदमै युद्ध स्तरमा र सबै घरसम्म पुग्ने गरेर भारत सरकारले खोपको वितरण सुरु गरिसकेको छ। अब अरू राज्यमा त 18 वर्षको माथि घरको पनि खोप लाग्न सुरु भयो होइन, बङ्गालमा भएको छैन। अब बङ्गालमा किन भएको छैन, बङ्गाल सरकारलाई नै थाहा होला। तर केन्द्र सरकारले कुनै पनि राज्यलाई छुट्याएर कोभिडमाथि काम गरेको छैन, सबैलाई लिएर काम गरेको छ, बराबरी माया गरेको हरेक राज्यलाई, किनभने एउटा फेडरल स्ट्रक्चरमा बन्नेको देश हो। यो देशमा केन्द्रले सबैलाई बराबरीको निगाह राखेर हेरेको छ भने अरू राज्यमा चाहिँ खोपमा असुविधा नहुनु र बङ्गालमा हुनुमा कहीँ कहीँ कतै बङ्गालको पनि आफ्नो एउटा दोष होला। यो कुरा त बङ्गाल सरकार आफैले पनि केलाउनुपर्छ, उहाँहरू सत्तामा हुनुहुन्छ। कहीँ अन्याय हुँदैछ, पार्टी बेसमा काम हुँदैछ, पार्टीको कारणले गर्दा एउटा पार्टीको कारणले गर्दा अर्को पार्टीको कसैले खोप लगाउन पाएको छैन भने मलाई कसैले पनि लिखित कम्प्लेन दियो भने उसलाई खोप लगाउने व्यवस्था म गर्नेछु।